आज हामी धनगढी बजारमा रहेका सुन चाँदीका व्यापारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँहरूले यसै विषयमा गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते।
तपाईको नाम, ठेगाना?
आशिष गहतराज, बसन्तपुर वडा नम्बर 1।
यो व्यापार गरेको कति वर्ष भयो तपाईलाई?
व्यापार गर्न लागेको अहिले चाहिँ 2 वर्ष भयो भनौँ अहिले।
कस्तो भइराखेको छ त अहिले व्यापार?
अहिले त व्यापार सन्तोषजनक नै छ। अहिले 2-3 महिना भयो सुनको यो भावमा उतार चढावले गर्दा चाहिँ अहिले व्यापार सुस्त नै छ भनौँ अहिले।
के कारणले अहिले सुनको रेट बढ्दै गएको छ त?
अब बढ्न मेन कारण भनेको अन्तर्राष्ट्रिय बजारमा चाहिँ अब यो हामीले अमेरिका र चाइनाको चाहिँ युद्ध, आर्थिक युद्ध अनि इरान र अमेरिकाको आर्थिक युद्धले गर्दा चाहिँ सुनमा चाहिँ अहिले चाहिँ अब उतार चढाव भइरहेछ भनौँ अहिले।
अहिले सुनको रेट बढेर कतिसम्म पुगेको छ?
अहिले आजको भावअनुसार चाहिँ 73,700 पुगेछ भनौँ, घटिरहेछ भनौँ अहिले चाहिँ आज चाहिँ।
तपाईले आफ्नो पसलको लागि सुन चाँदी लिन कहाँ जानुहुन्छ?
अहिले चाहिँ हामीले चाहिँ कैलाली सुनचाँदी व्यवसाय सङ्घ छ हाम्रो, अहिले यो कैलाली जिल्लाभरिको लागि चाहिँ अध्यक्ष मार्फत नै हामीले चाहिँ महासङ्घबाट चाहिँ यहाँ आउने, प्रदेशमा आउने, प्रदेशले चाहिँ जिल्लालाई, जिल्लाले चाहिँ हामी व्यापारीहरूलाई चाहिँ वितरण गरेर गइरहेको छ अहिले चाहिँ।
तपाईले आफ्नो पसलमा कुन कुन डिजाइनका गरगहनाहरू बनाउनुहुन्छ?
गहना हामीले मेन अहिले चाहिँ प्रायोरिटी दिने भनेको हाम्रो नेपाली गरगहनालाई नै हो। त्यसैले पछि अझ हाम्रो अहिले आयो इन्डियन गहनालाई पनि अहिले हामीले प्रायोरिटी दिएको छौँ।
ग्राहकहरूले सबैभन्दा मन पराउने डिजाइन गहना कुन हो त?
अनि ग्राहकले मन पराउने त नेपाली गहना नै हो बढी मन पराउने अहिले।
यो व्यापार तपाई आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
यो व्यापारमा चाहिँ बुवाले गर्नुहुन्छ, आज बुवा हुनुहुन्न, न म चाहिँ अब हेल्प गरिदिने हो यहाँ आएर।
अरू व्यापारभन्दा सुन चाँदी व्यापारमा तपाईलाई के फरक लाग्छ?
अरू व्यापारभन्दा सुनचाँदी व्यापारमा अब रिस्क त छ, तर चाहिँ अरू व्यापारको चाहिँ सामान किनेर चाहिँ हामीलाई चाहिँ घाटा हुने चाहिँ हुँदैन, त्यही हो मेन भनेको। जस्तै अब पुरै फेन्सी सामानहरू तपाईँको 1000 रुपियाँको प्यान्ट किनेर त्यसलाई 500मा बिक्री हुन्छ। हाम्रो चाहिँ अब 60,000 रुपियाँ तोला सुन किनेर हामीले चाहिँ अब त्यसलाई 30,000मा बेच्ने कुरा नै हुँदैन। हाम्रो 1000 रुपियाँ मात्र कम मात्र हामीलाई घाटा हुन्छ तोलामा, त्योभन्दा केही हुँदैन। अरू
यो व्यापार गर्दा तपाईलाई कुनै समस्या छ?
समस्या त अहिले त्यस्तो छैन समस्या। त्यही पनि एउटा चाहिँ अहिले हाम्रो यो लामो प्रोसेस छ सुन ल्याउने, यो प्रोसेसलाई चाहिँ अझै हामीले चाहिँ छोटो तरिकाले चाहिँ महासङ्घले डाइरेक्ट चाहिँ प्रदेशलाई दिएर प्रदेशले चाहिँ यो हाम्रो व्यवसायलाई दिँदा चाहिँ राम्रो हुन्थ्यो सुन भनेर चाहिँ त्यही मात्र हो हाम्रो गुनासो त केही छैन त्यस्तो।
अहिलेको बजारमा सुन चाँदीको व्यापार कस्तो भइराखेको छ त?
बजारमा अहिले चाहिँ अब सुस्त नै छ भनौँ। गएको सालको तिजमा अब अहिलेको धेरै सुन खपत हुन्थ्यो, यो साल चाहिँ तिजमा चाहिँ सुनको भाउले चाहिँ एकदम आकाशीकोले गर्दा चाहिँ अहिले चाहिँ सुनको व्यापार चाहिँ अहिले खस्किँदैछ भनौँ न। अहिले अब यो असारदेखि नै ननस्टप खस्किँदैछ।
ग्राहकहरू कतिको आउने गरेका छन्?
ग्राहक त अब यो व्यापारको अब यो उतार चढावले गर्दा ग्राहकहरू त अब चाहिँ अब त्यो रूपमा नआए तापनि अब चाहिँ यो तिजको गहनाको लागि चाहिँ ग्राहकहरू चाहिँ अब निम्न वर्गको ग्राहकहरू चाहिँ आउन सकेका छैनन्, त्यही पनि मध्यम वर्गको किसिमको ग्राहकहरू चाहिँ आएका छन् भनौँ अहिले।
तपाई ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सुझाव सल्लाह त म ग्राहकलाई के कुरा भन्न चाहन्छु भने सुन किन्दा चाहिँ त्यो घाटा छैन। मेन ग्राहकको साइकोलोजी कस्तो भइसक्यो भन्दाखेरि चाहिँ यहाँको 73,000 सुनको भाउ पुग्यो, कसरी एफोर्ड गर्ने भन्ने कुरा ग्राहकहरूलाई भइरहेछ। ग्राहकहरू के छ भन्दाखेरि 220 सिसीको पल्सर बाइक चाहिँ 3,20,000मा किनेर त्यसलाई चाहिँ 1.5 लाख 2 लाखमा चाहिँ बेच्न तयार छन् ग्राहकहरू। तर चाहिँ यो 73,000को सुन उनीहरूले यहाँ 1000 रुपियाँ मात्रैमा घाटा खाने हो, 72,000मा बेच्नलाई चाहिँ किन अप्ठ्यारो मानेको होलान्? म यही ग्राहकलाई भन्न चाहन्छु, सुनको किनेर फस्ने कुनै घाटा होला नसक्नुहुन्छ ग्राहकहरूले भन्न म चाहन्छु।
आम्दानी कतिको छ त व्यापारमा?
आम्दानी अब ठिकै छ भनौँ, अब यो आफ्नो चाहिँ कोठा भाडा चाहिँ आफ्नो घरको चाहिँ खर्चहरू म्यानेज गर्नलाई ठिकै छ भनौँ, अब आम्दानी ठिकै छ।
यो व्यापार गर्दा लगानी कसरी लगाउनु भएको छ?
लगानी चाहिँ अब केसम्म ब्याङ्किङ फाइनेन्स नै छ भनौँ, अहिले चाहिँ अब ब्याङ्क मार्फत नै लगानी गरिरहेको छु अहिले चाहिँ।
सुनको रेट त अहिले बढ्दै गएको छ, घट्ला भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईलाई?
हजुर, घट्छ जस्तो लागिरहेछ अब चाहिँ। केसम्म अब त्यो अन्तर्राष्ट्रिय यो हाम्रो अहिले यो सिङ्गल वर्ल्ड इकोनोमीमा बसिरहेको छौँ हामीहरू, चाहेर पनि हामी यो ग्लोबलाइजेसनभन्दा चाहिँ टाढा जान सक्दैनौँ हामी। त्यसैले गर्दा चाहिँ हामीले खालि यो नेपाललाई मात्र हेरेर, नेपालको राजनीतिलाई मात्र हेरेर हामी यो सुनको व्यापारलाई हामी हेर्न बुझ्न सक्दैनौँ। यो अन्तर्राष्ट्रिय बजारमा नै यो आर्थिक द्वन्द्वले गर्दा चाहिँ सुनको भाउ बढिरहेको हो।
त्यसैले गर्दा जब चाहिँ बिच यो दुईवटा शक्ति राष्ट्र बिचको यो जब चाहिँ युद्ध, आर्थिक युद्ध हल्का कम भयो भनेपछि सुनको भाउमा गिरावट आउँछ। मेरो विचारमा 10-15 दिनमा चाहिँ केही इम्प्रुभमेन्ट हुन्छ, यो सुनको भाउमा गिरावट आउँछ नै।
तपाईँ आफ्नो पसलमा बनाउने गहनाका डिजाइनहरू आफै बनाउनुहुन्छ कि कालीगर राख्नु भएको छ?
कारिगर हुनुहुन्छ। अब केहीसम्म चाहिँ अब ग्राहकले चाहिँ हाम्रो चाहिँ यो फेसबुकबाट नै अनि गुगलबाट सर्च गरेर नै गहनाहरूको डिजाइन ल्याउनुहुन्छ धेरै ग्राहकहरूले। अहिले चाहिँ अब यो फेजमा चाहिँ केही हदसम्म हामीसँग चाहिँ नेपाली क्याटलगहरू, इन्डियन क्याटलगहरू छन्, त्यहाँबाट हेरेर पनि अब डिजाइनहरू चाहिँ केही हदसम्म हामीहरूले केही हदसम्म चाहिँ अब उहाँ कारिगरहरूको चाहिँ त्यो कुरा सल्लाह लिएर चाहिँ ग्राहक डिजाइनहरू गरेर बनाइरहन्छौँ।
तपाईँ आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
नै सन्तुष्टि छौँ, हाम्रो व्यापारमा सन्तुष्टि छौँ।
हस् त, धन्यवाद।
Thank you so much.
नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, thank you, धन्यवाद।
तपाईँको नाम, ठेगाना?
मेरो नाम सुरेन्द्र श्रेष्ठ, मेन रोड धनगढी, जिल्ला प्रशासन कार्यालय अगाडि पसल छ।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
धेरै लामो समय त भएको छैन, त्यही 4 वर्ष 5 वर्ष जस्तै भयो।
कस्तो भइराखेको छ त अहिले सुनचाँदी व्यापार?
अहिले त तपाईँले पनि देख्नुभयो होला सुनको भाउ कहाँ पुगिसकेको छ। अहिले व्यापार अलिकति कम नै छ, अहिले सुनको भाउ माथि गइरहेछ, त्यसैले गर्दाखेरि।
सुनको रेट अहिले बढ्दै गएको छ। अहिलेकै अवस्थामा हेर्दा सुनको रेट कसरी छ?
आज सुनको रेट धनगढीमा चाहिँ तपाईँको 73,700 छ, काठमाडौँमा 72,200 छ। धनगढी र काठमाडौँमा 1,200 रुपियाँको डिफ्रेन्स हुन्छ। हिजो र आज मलाई लाग्छ लगभग सेम नै छ।
दिन प्रतिदिन सुनको रेट बढ्दै जानुमा के कारण होला?
अब एक्ज्याक्टली यही भन्न चाहिँ अब खै सकिँदैन होइन, डिफ्रेन्ट विभिन्न किसिमको कारणहरू हुन्छ बिजनेसको। अब बढी तत्काल अब थाहा भएको भनेको त्यही अब युएस र चाइना बिचको त्यो बिजनेस सम्बन्धी एउटा जुन कोल्याप्स भइरहेको छ भनौँ न, कोलिजन भएर सायद मेबी सायद त्यही कारणले हुनसक्छ।
तपाईँले आफ्नो पसलमा राख्नुभएका सुनचाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
हामीले ल्याउने भनेको काठमाडौँबाट काँचो सुन हो, र सुन हो। गहनाहरू हामी सबै यहीँ बन्छ, सबै यहीँ बनाउँछौँ हामीले। हाम्रो कालीगरहरू छन्, कालीगरहरूले नै बनाउँछौँ,
सुनचाँदी लिन काठमाडौँ तपाईँ आफै जानुहुन्छ?
हामी आफै जान्छौँ, कसलाई पठाउने हो र।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गरगहनाहरू बनाउनुहुन्छ?
अब हामी कहाँ अब जस्तै अब ट्रेडिसनल भनौँ न, पहिलेदेखि चलिआएको गहनाहरू देखेर अहिले नयाँ डिजाइनको गरगहनाहरू पाउनुहुन्छ, हारहरू भयो, अहिले एकदम चलेको भनेको त्यो देख्न सक्नुहुन्छ, चन्द्रहारहरू भयो होइन। अब सिजन अनुसार अहिले तिलहरीहरू, छड्के तिलहरीहरू, माइली तिलहरीहरू सिजन अनुसार फरक फरक हुन्छ। बिहेको सिजनमा बढी जसो हारहरू, रानीहारहरू यिनीहरू जान्छन्। भनेपछि त्यो चाडपर्व अनुसार गहनाको चोइस पनि फरक फरक नै हुन्छ।
अहिलेको बजारमा सबैभन्दा बढी खपत हुने गहना कुन हो त?
गहना भन्नाले कस्तो, कुन के गहना, तिलहरी जस्तो भन्नुभयो? सबैभन्दा बढी मलाई लाग्छ त्यही तिलहरी नै होला जस्तो लाग्छ मलाई। तिलहरी अब त्यो नौगेडी, छड्के, जन्तर भन्छ होइन, त्यो चन्द्रहारहरू यिनीहरू नै हो।
ग्राहकहरू कतिको आउने गरेका छन्?
अहिलेको समयमा चाहिँ अलिक कम छ, तपाईँले देख्नुभएकै छ होइन, सुनको भाउ माथि गएको हुनाले पहिलाको तुलनामा भन्दा अहिले चाहिँ अलिक कम नै छ।
यो व्यापार तपाईँ आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
यो हाम्रो फ्यामिली बिजनेस हो होइन, बुवा पनि हुनुहुन्छ र म पनि छु, साथ दिइरहेको छु। त्यही
ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई अब सबभन्दा पहिला त अब त्यही एकदम गाह्रो छ, रेट एकदम हाई माथि गइरहेको छ होइन। अब हामीले भन्ने भनेको त्यही हो, के भन्छ, सुनको रेट तपाईँलाई चित्त बुझ्दो भयो अथवा तपाईँले लिने सोच्नु भएको छ भने चाहिँ आउन सक्नुहुन्छ। हामीकोमा अब ट्रेडिसनल गरगहनादेखि लिएर नयाँ नयाँ किसिमको अरू अनुसार बनाइन्छ होइन। र सबै कुरा मलाई लाग्छ मूल्य पनि ठिकै छ होला, ज्याला जतिको कुराहरू आउँछ, हामी कहाँ चाहिँ सायद ठिकै छ जस्तो लाग्छ।
अरू व्यापारभन्दा सुनचाँदी व्यापारमा के फरक जस्तो लाग्छ तपाईँलाई?
सुनचाँदीमा अब फरक त सबै बिजनेस आफ्नो आफ्नो तरिकाले फरक हुन्छ। हाम्रो कस्मेटिक्स पनि छ त्यहाँ होइन, त्यो यो एकदम टोटली डिफ्रेन्ट छ। देख्ने बेला चाहिँ धेरै ठुलो भोल्युम भनौँ न अमाउन्ट देखिन्छ भनेपछि मार्जिन एकदम कम हुन्छ होइन। सुनको व्यापार भनेपछि ए थुप्रो भन्ने कुरा मान्छे देख्छ नि त, लाखौँ करोडौँको व्यापार हुन्छ, बट मार्जिन चाहिँ कम हुन्छ।
होइन। यति हो टर्नओभर चाहिँ बढी, ट्रान्जेक्सन बढी हुनाले टर्नओभर हुनाले चाहिँ त्यो चाहिँ फास्ट गोइङ छ, डिमान्डेड प्रोडक्ट हो, I mean product नै भनौँ न, अब किसिमको त्यो बहुमूल्य धातु भन्छ नि सुनलाई हाम्रो बढी जसो एसियामा, इन्डिया र हाम्रो नेपालमा बढी जसो मन रुचाउने गर्छ। त्यो हुनाले चाहिँ ठिकै छ भनौँ, यो त्यो अरूभन्दा त डिफ्रेन्ट नै छ पक्कै पनि।
दिन प्रतिदिन सुनको रेट बढ्दै जानुको कारण के होला त तपाईँको विचारमा?
त्यही मैले अघि नै भनिहालेँ, अब एक्ज्याक्टली यही नै कारण हो भनेर चाहिँ सकिँदैन। अब हामीले पनि अब भनौँ न, अब त्यो अलिकति त्यो हेर्दाखेरि अब इन्टरनेसनल मार्केट त्यो हेर्दाखेरि चाहिँ युएस र चाइनिज बिचमा अलिकति बिजनेसको उसमा चाहिँ अलिकति भनौँ न यो घमासान युद्ध जस्तै भइरहेछ उहाँहरूको, जो आफ्नो आफ्नै उहाँलाई युएसले छुट्टै उ गर्ने र चाइनाले उ गर्ने, बढी जस्तो चाइनाबाट खपत हुने हुनाले चाइनाले चाहिँ आफ्नोमै स्टक चाहिँ बढी गर्न खोजिरहेको छ, मेबी सायद त्यो कारणले चाहिँ हुनसक्छ।
ग्राहकहरू कतिको आउने गरेका छन् त अहिले?
ग्राहकहरू अहिलेको समयमा चाहिँ त्यति साह्रो पहिलाको जस्तो चाहिँ भिजिट चाहिँ छैन, पहिला जतिको आउनुहुन्थ्यो त्यो साह्रो छैन। भनिहाल्यो नि पहिला अब जसले छड्के तिलहरी लाउन सक्नुहुन्थ्यो अलिकति अब माइली तिलहरीमा झर्नु भएको छ कि मिन्स आफ्नो खर्चलाई अलिकति खुम्च्याउँदै हुनुहुन्छ ग्राहकहरूले। त्यसले गर्दाखेरि ग्राहक आफूलाई पनि गाह्रो छ र हामी व्यापारीहरूलाई, सुन व्यापारीहरूलाई पनि अलिक गाह्रो नै छ अहिले।
सुन चाँदी व्यापारमा आम्दानी कतिको छ त?
आम्दानी एकदमै यसमा ट्रान्सपरेन्ट छ, तपाईँले देखिहाल्नुभयो काठमाडौँ र धनगढीको भाउमा तपाईँको पर के तौलामा अब त्यो 1000देखि 1200 रुपियाँ मार्जिन हुन्छ होइन, त्यति हो हुने भनेको। त्यसमा अब ज्यालाहरू जतिहरू सब कालीगढहरूले पाउने चिज हो। यसमा मार्जिनको हिसाबले हेर्दाखेरि तपाईँले एक्ज्याक्ट निकाल्नु पऱ्यो भने 2देखि 2-3% भन्दा माथि चाहिँ मार्जिन हुँदैन, 2, 3, 4को यही बिचमा आउने भनेको। अरू बिजनेसमा तपाईँको 20%सम्म छ नि तपाईँको मार्जिन लिन सकिन्छ भनेर, यसमा चाहिँ एकदम हेर्ने भनेको त्यो 3-4% मात्रै हो।
आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु भन्नु पर्ला अहिले, ठिकै छ, बिस्तारै ग्राहकहरू आइरहनु भएको छ, ठिकै नै छ।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम, ठेगाना?
गणेश सैजू, जिल्ला हुलाक अगाडि।
यो व्यापार गर्नुभएको कति वर्ष भयो?
लगभग 5 वर्ष भयो।
कस्तो भइराखेको छ त अहिले सुन चाँदी व्यापार?
यसपालि तिजमा अलि भाउ बढेको हुनाले व्यापार अलि मन्दी छ, त्यस्तो राम्रो छ, अरू साल जस्तो छैन, अलि कम छ।
सुन चाँदीको रेट अहिले बढेको छ, ठ्याक्क अहिलेको मूल्य कति छ त सुनको?
73,700 रुपियाँ छ आजको रेट सुनको। चाँदीको तपाईँको 995 रुपियाँ तोला छ।
सुन चाँदीको रेट अहिले दिन प्रतिदिन बढ्दै जानुको कारण के होला तपाईँको विचारमा?
अन्तर्राष्ट्रिय मार्केटमा नै बढेको छ अरे अहिले। अब यो इन्डिया के अरे चाइना र अमेरिकाको द्वन्द्व व्यापारिक युद्धले गर्दा बढेको भन्छन् होइन, त्यस कारणले गर्दाखेरि अब यो भाउ बढेको हुनाले बेच्ने मान्छे बढी, किन्ने चाहिँ धेरै कम नै भएको छ। अरू सालभन्दा अलि मन्दी नै छ भन्नु पऱ्यो व्यापारमा, बेच्न नै बढी आउँछन् मान्छे।
अहिले तीव्र गतिले बढ्दै गएको सुन चाँदीको रेट छ, ग्राहकहरू कतिको आउने गरेका छन् त?
ग्राहकहरू धेरै कम छ अरू सालहरूभन्दा। बिक्री गर्ने किन्ने भन्दा बिक्री गर्ने नै बढी भइरहेछन्। आफूसँग भएको भाउ बढीले गर्दा तिजमा पनि त्यति राम्रो व्यापार चाहिँ भएन यसपालि अरू सालभन्दा।
तपाईँ आफ्नो पसलमा ल्याउने सुन चाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
हामीले काठमाडौँ ब्याङ्कबाट लिएर आउँछौँ, समितिले सिफारिस गर्छ अनि त्यो ब्याङ्क मार्फतबाट उठाउने, कहिले काठमाडौँबाट अनि व्यापारीहरूबाट, काठमाडौँ व्यापारीहरूबाट उठाउने हुन्छ।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गरगहनाहरू बनाउनुहुन्छ?
हामीले अब यो बढी जस्तो चल्ने अब छड्के भए, तिजको लागि माइली तिलहरी, नौगेडी सबै किसिमका बन्छन्, नयाँदेखि पुरानो पहिलेदेखि चलिआएको परम्परागत गहनाहरू पनि पाइन्छ हाम्रो यहाँ। अलि नयाँ डिजाइनका, आधुनिक डिजाइनका सबै गहनाहरू बन्छ। सबै 24 क्यारेट हुन्छ।
ती गहना तपाईँ आफै बनाउनुहुन्छ कि अरू स्टाफ राख्नुभएको छ?
नै कालीगढहरू स्टाफहरू हुन्छन्, हाम्रो स्टाफहरूले कालीगढहरूले नै बनाउने हो।
अहिलेको बजारमा सबैभन्दा बढी खपत हुने गहना कुन हो त?
तिजको अब हाम्रो हरितालिका तिजमा चाहिँ माइली तिलहरी, नौगेडी, छड्के यस्तै सामानहरू बढी बिक्छ।
यो व्यापार तपाईँ आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
अरू आफू एक्लैले भन्नु पर्यो, छोराछोरीहरू छन्, त्यस्तो स्टाफहरू छन् मसँग 9-10 जना, 8-9 जना, तिनीहरू उसमा।
अरू व्यापारभन्दा सुनचाँदीको व्यापारमा तपाईँलाई के फरक छ जस्तो लाग्छ?
व्यापार सबै त्यस्तै त हो नि होइन। व्यापार भनेपछि अब सबैमा अलिअलि ऊ नै हुन्छ। अरू व्यापार र यसमा खासै के होइन, लगानी अनुसारको प्रतिफल सबैमा ठिकै हुन्छ, गर्न बिक्री भयो भने।
सुनचाँदीको अहिलेको रेट हेर्दाखेरि तपाईँलाई घट्ला जस्तो लाग्छ त सुनचाँदीको रेट?
त्यसो त अहिले हामीले भन्न सकिँदैन। अब बाहिरी कुराहरू अन्तर्राष्ट्रिय बजारमा भाउ घट्यो भने यहाँ घट्ने हो होइन। बढ्यो अहिले कुरा सुन्दाखेरि चाहिँ चाइना र अमेरिकाको द्वन्द्वले गर्दा नै बढेको भन्छन्। अनि फेरि अब यो डलरले पनि असर पार्छ यसमा, डलरको भाउ पनि खसेको छ, त्यसले गर्दा पनि भाउमा फरक पर्ने हुन्छ।
सुनचाँदी व्यापारमा आम्दानी कतिको छ त?
आम्दानी बिक्री अनुसारले हुने हो, अब त्यसरी ठिकै छ भन्नु पर्यो अहिले।
सन्तुष्ट हुनुहुन्छ आफ्नो व्यापारमा?
ठिकै छ।
ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई सुझाव भन्नाले अब हामीले दिएको बिल चाहिँ उहाँहरूले राम्ररी राखिदिनुपर्छ। बिलमा हामीले ग्यारेन्टी लेखेको हुन्छ। प्रायः ग्राहकहरूले चाहिँ बिल हराइदिने गर्नुहुन्छ क्या। बिल हराइदिएपछि अनि बिल चाहिँ नभएपछि मैले यही दोकानबाट लगेको वा यो दोकान खोजेर मलाई यसो भनेको थियो, मौखिक यसो भनेको थियो भन्ने कुरा गर्नुहुन्छ। त्योभन्दा बिल राख्नुभयो भने चाहिँ बिल चाहिँ ग्यारेन्टी बिल हुन्छ। त्यो बिल अनुसारको दोकानदारले केही गडबडी गर्नु भयो भने ऊ कारबाहीमा पर्न सक्छ। बिल दिए अनुसारले उसले बेहोर्नु पर्ने हुन्छ। त्यही नै हो मेन कुरो। कति किसिमको लेखेछ बिल दिँदाखेरि पनि उसले किसिम छुट्याउनु पर्यो। 24 क्यारेट दिएछ कि त्यो बिलमा सबै लेखिएको हुन्छ। त्यो बिल नै उहाँहरूले राख्नुभयो भने उहाँहरूले बिल अनुसारको सामान फिर्ता पाउनुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर,
तपाईँको नाम, ठेगाना?
मेरो नाम सुरज वर्मा, ठेगाना यहीँ धनगढी पशुपति टोल।
यो व्यापार गरेको कति वर्ष भयो?
यो व्यापार गर्लाको 32 वर्ष पुग्न छ बुवा।
कस्तो भइरहेको छ त अहिले सुनचाँदी व्यापार?
सुनचाँदी व्यापार सुन महँगो भएर व्यापार केही छैन, तिज बेकार गयो यसपालि। अब दसैँ तिहार कस्तो जान्छ हेरौँ।
के कारणले सुनको रेट दिन प्रतिदिन बढ्दै गयो होला जस्तो लाग्छ तपाईँलाई?
सुनको रेट भन्न लाग्छन् मान्छे यो अमेरिका र चाइनाको कारणले हो। त्यही हिसाबले अहिले डलरमा कारोबार बन्द भएर सुनमा हुन लाग्छ, देश विदेशको त्यही कारणले हो कि
अब आउने दिनमा सुनको रेट घट्ला जस्तो लाग्छ त तपाईँलाई?
खै भन्न सकिन्न। यो अन्तर्राष्ट्रिय भाव हो, यसको बारेमा हामीलाई पनि थाहा हुन्न। हामी त सानोतिनो व्यापारी मान्छे, यो देश विदेशकै कुरा हुन्छ, कस्तो के गर्ने के नगर्ने भनेर।
अहिले सुनको रेट कसरी छ?
सुनको रेट आजको 73,700 छ यहाँ धनगढीमा।
तपाईँले आफ्नो पसलमा ल्याउने सुनचाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
हाम्रो सुन चाँदी समितिदेखि पनि आउँछ अनि काठमाडौँदेखि ब्याङ्कदेखि पनि मिल्छ हामीलाई।
लिन आफै जानुहुन्छ?
समितिका मान्छेहरू ल्याएर यहाँ बाँड्छन् सबलाई।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गरगहनाहरू बनाउनुहुन्छ?
अन्त डिजाइनका गहनाहरू जन्तर, रानीहार, किलिप, तिलहरी, छड्के तिलहरी, माइल तिलहरी, झुम्का, टप अनि अन्य बालीसालीहरू
त्यो आफै बनाउनुहुन्छ कि अरू कालीगढहरू राख्नु भएको छ?
काम गर्ने कालीगरहरू छन्।
अहिलेको बजारमा सबैभन्दा बढी खपत हुने गहनाका डिजाइन कुन हुन्?
अहिलेको टाइममा तपाईँको जन्तर भयो, किलिप भयो अनि तिलहरी भयो, सानो माइल तिलहरी भनेर त्यही खपत छ अहिलेको टाइममा।
यो व्यापार तपाईँ आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
यो व्यापार बुवा पनि बस्नुहुन्छ, म पनि बस्छु अनि समितिको पनि सहयोगै छ भनौँ। हामीलाई टाइममा सुन दिएको छ काम गर्नलाई, समितिको पनि सहयोग छ।
अरू व्यापारभन्दा सुनचाँदी व्यापारमा तपाईँलाई के फरक जस्तो लाग्छ?
अरू व्यापारभन्दा सुनचाँदी व्यवसायमा अब हजुर यो एक नम्बरी काम हुन्छ होइन, त्यो हिसाबले यो बिलको हिसाबले हुन्छ अनि 10%देखि 12%सम्म खाएर काम गर्न सकिन्छ त्यति हो। अरू व्यापारमा कसैको जस्तै कि ब्ल्याक गर्छन्, त्यो ब्ल्याक गर्न मिल्दैन यसमा होइन। जस्तै हजुरले रिफाइन गर्नलाई पुरानो सुन ल्याउनु भयो भने त्यसलाई रिफाइन गरेर यति सुन आयो, त्यो हिसाबको गरगहना बनाउन मिल्छ, 10देखि 12% कम हुन्छ भन्ने बिना रसायनमा।
अनि अब रसायनको त अहिले जमानै गइहाल्यो, रसायनमा गहनै बन्दैन। हजुर।
सुनको रेट बढेपछि ग्राहकहरू कतिको आउने गरेका छन् त दैनिक?
ग्राहकहरू 100मा तपाईँको 20% मात्र चल्न छन् बजार।
आम्दानी कतिको छ त सुनचाँदी व्यापारमा?
आम्दानी अहिले जो थियो त्योभन्दा पनि अहिले तपाईँको 25%मा 5% मात्र छ।
आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
अब के गर्ने हजुर, सन्तुष्टै हुनु पऱ्यो। व्यापार कम बढी त त्यो त भइहाल्छ।
ग्राहकहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई सुझाव सल्लाह के दिउँ, सुन बढिया छ, गहना लगाउनुहोस्, के गर्ने, लगाउनु पर्छ। गहना हजुरले लगाउनु भयो भने हाम्रो पेट कसरी पाल्ने।
धन्यवाद।
धन्यवाद।
हस् त, आजलाई कस्तो छ व्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाल र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बीटिभी। नमस्कार।